मेरो शब्दकोशमा त दलित भन्ने शब्द हुनु हुँदैन भन्ने मान्छे हो म त, होइन? तर हाम्रो संविधानले दलित भन्ने शब्द विभेदकारी शब्द प्रयोग गरेको छ, त्यो तत्काल संविधानबाट खारेज हुनुपर्छ।
दलित भन्ने शब्द विभेदकारी शब्द हो र?
विभेदकारी शब्द हो। को छ दलित यहाँ, को छ फलित यहाँ? दलित चाहिँ को हो? एकदम विभेदकारी शब्द हो त्यो, त्यो आफैमा विभेदकारी शब्द हो। त्यो बनाउनेहरू विभेदकारी सोच भएका मान्छेहरू हुन्। एउटा मानवले अर्को मानवलाई दलित भनेर भन्न पाउँछ? त चाहिँ दलित हो भन्न पाउँछ? दलितको ट्याग भिराइदिन पाउँछ? तपाईँहरूलाई त्यो आरक्षणको नाममा यति तपाईँलाई चटनी दिएको नाममा तपाईँलाई चाहिँ यो समाजबाट होच्याइएको छ, तपाईँलाई समाजले होच्याएको छ, तपाईँलाई संविधानले होच्याएको छ, राष्ट्रले होच्याएको छ, सिङ्गो सरकारले होच्याएको छ।
आचार्य कृष्ण दमाई ब्राह्मण हो, क्लियर कुरा होइन त?
ब्राह्मण हो, कर्मले ब्राह्मण हो, ब्राह्मण
त्यो कर्मले ब्राह्मण हुनुभयो, रगत चल्ने पानी नचल्ने।
सबै चिज चल्ने, के चिज चल्दैन उसको? उसले बनाएको हतियार चल्ने, उसले बनाएको उसको शिल्पी कला चल्ने, उसको सारा चिज चल्ने, उसको श्रम चल्ने, सबै चिज चल्ने, होइन?
हेर्नुहोस् त कस्तो बनाएको छ।
अनि अप्ठ्यारो पर्दा रेस्क्यु पनि चल्ने, भोलि मृत्युको अवस्थामा पुग्यो भने उसले रगत दियो भने उसको रगत पनि चल्ने, होइन? उसका सारा चिज चल्ने, तर उसको ऊ चाहिँ नचल्ने हुन्छ।
आचार्य दमाई कृष्ण महाराजको चाहिँ जे प्रवचन थियो नि त्यो एउटा ठुलो क्रान्ति थियो भनेर पनि मान्छेले अर्थाइराखेका छन्। हो यो कुरा?
हेर्नुहोस्, स्वामी पत्रीदासजी महाराज उहाँ त रसियन नागरिक हो नि, उहाँ त म्लेच्छ कुलमा जन्मिएको मान्छे हो नि, उहाँ क्रिस्चियन हो नि, कुलका आधारमा हेर्ने हो भने त।
धर्मले जात छुट्याएर विभेद गर्यो भन्ने जे आरोप थियो नि, यो चिजको लागि एउटा कतिलो झापड हो। अधिवक्ता हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ। उहाँ चाहिँ धर्म, कर्म, अध्यात्म, विज्ञान सबै विषयमा जानकारी राख्ने व्यक्ति हुनुहुन्छ राजेन्द्र पाठक। हामीसँग विभिन्न सन्दर्भमा उहाँसँग संवाद रहनेछ। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब आज चाहिँ केही फरक फरक विषयहरू छन्। सुरुमा चाहिँ म यो अहिले यो कोटी होम जे चलिराखेको छ यसको अन्तिम अन्तिममा आइपुग्यो। कहिले आलोचना भयो, कहिले प्रशंसा भयो, कहिले के आए, त्यसका कथावाचकदेखि लिएर साहित्यका कुरादेखि कसैले शास्त्रीय रूपमा आलोचना गरे, कसैले शास्त्रीय रूपमै समर्थन गरे, अरू केही फरक कुराहरूमा पनि चर्चा आयो। तपाईँले चाहिँ कसरी हेर्नुभयो जो अहिलेसम्म आउँदा चाहिँ कृष्ण दमाई महाराजको समेत प्रवचन आयो, जो आचार्य कृष्ण दमाईको सम्म आइपुग्दा तपाईँको चाहिँ के छ यसमा धारणा? तपाईँले पनि नजिकबाट हेर्नुभयो होला, तपाईँ पनि यस्तो चिज भन्ने बुझ्नुहुन्छ मर्मलाई।
धन्यवाद शिवशक्तिजी। अब मेरो दृष्टिकोणमा यस्ता कोटी होम हुनु, यस्ता चाहिने के अरे वैदिक कार्यहरू हुनु स्वाभाविक हो, राम्रो हो। नेपाल बुद्धको भूमि पनि हो र वैदिक भूमि पनि हो। यस्तो ठाउँमा यस्ता किसिमको कार्य हुनु स्वाभाविक हो, तर साहित्य नक्षत्र सबै कुरा जुराएर हुँदा राम्रो हुन्छ भन्ने कुरा सुरु सुरुमै त्यो आचार्यहरूले भनिसक्नु भएको छ, जो शास्त्राचार्यहरूले भनिसक्नु भएको छ। त्यस विषयमा हामी नजाउँ। तपाईँले अघि भन्नुभयो नि कृष्ण दमाई महाराजीसम्म आइपुग्दाखेरिमा तपाईँलाई कस्तो लाग्यो भनेर तपाईँले मलाई
आचार्य कृष्ण दमाई,
उहाँसम्म आइपुग्दा मलाई कुनै अनौठो लागेन। किन भन्दा उहाँ पनि हाम्रो धर्म संस्कार हाम्रो समान हो, एउटै हो, हाम्रो संस्कृति एउटै हो, हाम्रो सनातन सभ्यता एउटै हो। उहाँहरू यही सनातन सभ्यताभित्र हुर्किएका विभिन्न कार्यले गर्दाखेरिमा काम विभाजन गर्ने क्रममा उहाँहरूको जात थर फरक भएको मात्रै हो, अरू केही पनि होइन। जस्तो हाम्रो वेद भनेको मुख्य आधार हो, हाम्रो वैदिक शास्त्रको, सनातनी शास्त्रको, सनातनी धर्मको व्यवस्थाको चाहिँ नि मुख्य आधार भनेको वेद हो। स्वयं वेदले नै के भनेको छ भने जन्मना जायते शूद्र संस्कारा द्विजोत्तत वेदपाठी भवेत विप्र ब्रह्म जानति ब्राह्मण भनेको छ।
ओ पुरा श्लोक कण्ठ छ त हौ सर तपाईँलाई।
जो ब्रह्म जान्दछ त्यो नै ब्राह्मण हो भनेको छ। उहाँ ब्रह्म कर्म गर्नुहुन्छ, ब्रह्म जान्नुहुन्छ, शास्त्रार्थ गर्नुहुन्छ, शास्त्र पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, सनातनी सभ्यतालाई अगाडि बढाउनु भएको छ, त्यही संस्कारलाई मान्नुहुन्छ भने उहाँलाई पण्डित बनाएर व्यासासनमा राख्नु कुनै ठुलो कुरा जस्तो मलाई लागेन।
एकचोटि फेरि भन्नु न त्यो मन्त्र के अरे त्यो मन्त्र
जन्मना जायते शूद्र संस्कारा द्विज उच्चत वेदपाठी भवेत विप्र ब्रह्म जानति ब्राह्मण। यो चाहिँ वेदले भनेको कुरा हो। वेद
के भनेको यो भनेको यसको सार तत्त्व चाहिँ के हो खासमा?
जन्मिँदा जो कोही पनि शूद्र समान हुन्छन् रे क्या, किन भन्दा त्यति बेला जन्मिएको बच्चा एउटा बालक शूद्र समान किन हुन्छ भने उसँग कुनै किसिमको ज्ञान हुँदैन।
जन्मिने बेलामा सबै शूद्र।
उसले आगो देखे पनि समात्छ, पानीमा देखे नि हाम फाल्छ, जे देखे पनि उसले त्यस समान ठान्छ। त्यही कारणले उसँग ज्ञानको लेभल छैन, त्यस कारणले ऊ शूद्र समान हो जन्मिँदा, जुनसुकै कुलमा जन्मिएको भए नि। संस्कारा द्विज उच्चत, संस्कारले मान्छेको लेभललाई बढाउँछ, वृद्धि विकास गर्छ।
संस्कार, दोस्रो कुरा संस्कार।
वेदपाठी भवेत विप्र, वेद पढेपछि पण्डित भइन्छ, विप्र भइन्छ, ब्राह्मण भइन्छ।
ब्रह्म जानाति ब्राह्मण, जो ब्रह्म जान्दछ, आत्मालाई जान्दछ होइन, आत्मालाई चिन्दछ, सोही ब्राह्मण हो भनेको छ। भनेपछि अब जसले यो कर्म गर्छ, कर्मका आधारमा ब्राह्मण हुनुपर्छ भन्ने मान्यता वेदले पनि राखेको छ क्या, बुझ्नु भएन?
ए कसैको घरमा जन्मिएका कारणले, ब्राह्मणको घरमा जन्मिएका आधारमा मान्छे ब्राह्मण हुँदैन।
जन्मका आधारमा मात्रै होइन, हुँदैन।
कर्मले, ज्ञानले, ब्रह्म, जसले ब्रह्मको ज्ञान राख्यो त्यो मात्रै ब्राह्मण भयो।
ब्रह्मज्ञानी जो हुन्छ त्यही मात्रै ब्राह्मण हो भनेको छ, हो
ब्रह्म भनेको आत्मा, जसले आत्मज्ञान बुझ्छ त्यो ब्राह्मण भयो।
त्यही ब्राह्मण हो भनेर
जन्मेर फलानुको घरमा जन्मिँदैमा कोखका आधारमा मान्छे जातको उच्चो निचो हुँदैन।
हुँदैन। हुँदैन। कुल घरानामा जन्मिँदैमा हो गरेकै छैन, हाम्रो सनातनी सभ्यताले गरेकै छैन।
वेदले पनि भेद गरेको छैन, त्यसो भए वेदले स्पष्ट भनेको छैन त।
सनातनी सभ्यताको मूल आधार भनेको वेद हो। वेदले यो उच्च निचो भनेकै छैन।
वेदले भेद गरेको छैन।
वेदले चाहिँ यो कुरालाई भेद गरेको छ, जो ब्रह्म जान्दैन त्यो ब्राह्मण होइन, जो ब्रह्म जान्छ त्यो ब्राह्मण हो भनेको छ क्या,
जसलाई अहिले हामी चाहिँ फलानु कुलमा अब यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर जात जसरी हामी वर्गीकृत गर्छौँ नि, त्यो जन्मिँदैमा कसैको घरमा ऊ ब्राह्मण भएन, ब्राह्मण भने पनि ऊ चाहिँ शूद्र हुनसक्छ होइन?
होइन। हो, समस्या त यहाँनिर गएर भयो शिवजी। हेर्नुहोस्, ब्राह्मण कुलमा जन्मिनासाथ ब्राह्मण हुने, उसले जुनसुकै कर्म गरेको भए पनि हुने, भरे बेलुका गएर भट्टीमा गएर भट्टी सजाए पनि ऊ ब्राह्मणै रहिरहने, तर उसले ब्रह्मकर्म गर्नु नपर्ने, ऊ त्यसै ब्राह्मण हुने। तर जो शूद्र र वैश्य जाति अथवा क्षेत्रीय भएर पनि ब्रह्मकर्म गर्छ, ब्रह्मकर्म गर्दा पनि ऊ ब्राह्मण नहुने, यो चाहिँ संस्कारको विकास चाहिँ कसले गरायो भने यी अज्ञानी ब्राह्मणहरूको झुन्डले चाहिँ जन्मिँदै ब्राह्मण भयौँ हामी त, गाईलाई गधा बनाउन कसैले सक्दैन भन्ने यस्ता किसिमको उखान टुक्का हालेर आफै ब्राह्मण भएका मात्रै हो। यी कर्मले ब्राह्मण होइनन्। कर्मले ब्राह्मण भएकाहरू जो कोही भए पनि, जुनसुकै संस्कारबाट आएको पनि, जुनसुकै धर्मबाट आएको, जुनसुकै सम्प्रदायबाट आएको, जुनसुकै रङ्गको भए पनि त्यो ब्राह्मण हो भनेको छ क्या। जस्तो स्वामी पत्रीदासजी महाराज, उहाँ त रसियन नागरिक हो नि, उहाँ त म्लेच्छ कुलमा जन्मिएको मान्छे हो नि, उहाँ क्रिस्चियन हो नि, कुलका आधारमा हेर्ने हो भने त। तर उहाँले ब्रह्मकर्म गर्नुभएको छ, संस्कृत अध्ययन गर्नुभएको छ, शास्त्रार्थ गर्नुहुन्छ, आचार्य हुनुहुन्छ, सारा कुरो गर्नुभयो, उहाँ ब्राह्मण वा सोसर हुनुभयो, ब्राह्मणै हुनुभयो। हेर्नुहोस्, अर्को कुरा म अर्को उदाहरण पनि दिन्छु, जस्तो डाक्टर स्वामी प्रपन्नाचार्य, उहाँलाई काले राई हो, उहाँको वास्तविकता त काले राई हो, उहाँ राई परिवारमा जन्मिनु भएको हो होइन, उहाँ पनि एउटा शूद्र संस्कारमा जन्मिनु भएको हो जन्मदाता।
काले राई हो उहाँको नाम हो,
तर उहाँले विकसित गरेको संस्कार चाहिँ 29 वर्षको उमेरमा बनारसमा एउटा जोगीको पछि लागेर जाँदै गर्दा गाउँमा ज्याला निमेक पनि नपत्याउने काले राई त्यहाँ गएर वेद पढेर, संस्कृत पढेर, शास्त्रार्थ गरेर नेपाल फर्केर आइसकेपछि दरबारले त्यति बेलाको तत्कालीन श्री 5 महाराज धीराजले उहाँलाई चाहिँ नि राजसभा स्थायी समितिको सदस्य पनि बनाउनु भएको थियो। अनि उहाँ परम पूज्य एउटा चाहिँ नि गुरु स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो हो,
परम पूज्य गुरु स्वामी प्रपन्नाचार्य भनेर उहाँको नाम रह्यो। काले राईको नामै हटाएर स्वामी प्रपन्नाचार्य हुनुभयो।
4 वेदको ज्ञाता हुनुहुन्थ्यो उहाँले। उहाँले वेदमा के छ
अनि कस्ता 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 पण्डितहरूले गएर उहाँको खुट्टामा चाहिँ शिर राख्थे र स्वामी
हो, मैले पनि उहाँको चरण स्पर्श गरेको छु। मैले स्वयंले चरण स्पर्श गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, बाबु तपाईँ त ब्राह्मण कुलमा जन्मिएको मान्छे, म राईको छोराको खुट्टा किन समाउनु भयो? उहाँले मलाई भन्दै गर्दा मैले के जवाफ दिएको थिएँ भने, गुरुजी तपाईँ म जन्मले ब्राह्मण, तपाईँ कर्मले ब्राह्मण हुनुहुन्छ, त्यही भएर जन्मले ब्राह्मण भएकोलाई भन्दा वेदले कर्मले ब्राह्मण भएकोलाई स्वीकारोक्ति दिएको छ, त्यस कारणले तपाईँ कर्मले ब्राह्मण भएकोले मैले तपाईँको चरण स्पर्श गरेँ भन्दाखेरिमा उहाँले आँखाभरि आँसु बनाउनु भयो, उहाँले आँखाभरि आँसु बनाउनु भयो त्यति बेला, बुझ्नुभयो?
पछि उहाँले वेदमा के छ भन्ने किताबै लेख्नुभयो होइन?
मैले उहाँलाई भेट्दाको क्षणको बारेमा अहिले तपाईँले बताउने मौका पाएँ, योभन्दा अगाडि मैले कसैलाई पनि बताएको थिइनँ यो कुरा।
जसले चाहिँ स्वामी प्रपन्नाचार्यको चरण स्पर्श गरेर आउँथ्यो ऊ आफूलाई धन्य महसुस गर्थ्यो।
हो नि,
कस्ता कस्ता प्रकाण्ड विद्वानहरू गएर उहाँलाई भेट्दाखेरि
त्यो ज्ञानलाई मान्ने हो क्या, ज्ञानलाई मान्ने हो क्या, ज्ञानलाई नै मानेको हो, हाम्रो शास्त्रले ज्ञानलाई मानेको हो क्या।
हो। त्यसो भए हो यस्ता उदाहरणहरू पहिला पनि थिए होइन। काले राई स्वामी प्रपन्नाचार्य हुनुभयो, उहाँको चरण स्पर्श गरिन्थ्यो। अब उहाँले त वेदमा के छ भन्ने पुस्तकै लेख्नुभयो, कति ठुलो चाहिँ हाम्रो वैदिक वाङ्मयमा उहाँको योगदान रह्यो होइन।
लेख्नुभयो हो, हो, कत्रो योगदान छ हो, कैयौँ पात्रहरू छन् त्यस्ता पात्रहरू।
अब त्यस्ता अरू अरू पात्रहरू पनि थिए। र यसको अहिलेको लेटेस्ट भर्सन हेर्दा यो सामान्य कुरा लागे पनि पशुपतिमा जारी कोटी होममा आचार्य दमाई कृष्ण महाराजको चाहिँ जे प्रवचन थियो नि, त्यो एउटा ठुलो क्रान्ति थियो भनेर पनि मान्छेले अर्थाइराखेका छन्। हो यो कुरा
हेर्नुहोस्, यो एउटा सुरुवाती चरण हो, यो एउटा क्रान्तिको चरण चाहिँ हो।
एउटा बिगुल त हो, यो क्रान्तिको बिगुल हो, यो फुकेको हो।
तपाईँले भने त बिगुल चाहिँ हो, तर यति हुँदैमा यो सबै कुराहरू सबै समान भइसक्यो भन्ने कुरा चाहिँ होइन। किन भन्दा हाम्रो समाजमा जगडिएर बसेको यो जातीय विभेदको प्रथा चाहिँ अहिले यतिकैले सबै खुलेआम र सबै समान हुने अवस्था चाहिँ आउँदैन। तर क्रमशः यस्तै कुराहरूलाई लिएर अगाडि बढ्दै गर्ने हो भने त्यो एक दिन त्यो सिस्टमले चाहिँ नि एउटा ठाउँ लिन्छ र फिरङ्गीहरूले हाम्रो धर्म संस्कारले चाहिँ नि विभेद गरेको छ, हाम्रो चाहिँ नि पूर्वीय वाङ्मय, पूर्वीय संस्कार, पूर्वीय संस्कृतिले विभेद गरेको छ, हाम्रो हिन्दू सनातनी व्यवस्थाले विभेद गरेको छ भन्नेहरूलाई चाहिँ गतिलो झटारो हो क्या यो। किन भन्दा विभेद गरेको छ भन्ने नाममा उनीहरूले हाम्रो धर्म धर्मान्तरण गरेर चाहिँ नि हाम्रो धर्मका हाम्रो संस्कार मान्ने चाहिँ नि व्यक्तित्वहरूलाई चाहिँ नि भड्काएर, मानसिक रूपमा भड्काएर उहाँहरूले त्यो कार्य गर्नुभएको थियो। त्यसको लागि एउटा चाहिँ नि ठुलो कम्प्रोमाइज गर्ने एउटा थलोको रूपमा चाहिँ नि यो अहिलेको चाहिँ नि यो कोटी होमले गरेको छ। चाहे यो कोटी होम समयमा होस् या नहोस्, तर यसले एउटा राम्रो मेसेज चाहिँ दिएको छ।
त्यो छुट्टै पाटो भयो, यसका विभिन्न आयाममा छलफल गर्न सकिन्छ। त्यसो भए अहिले चाहिँ आचार्य कृष्ण दमाई उहाँ चाहिँ ब्राह्मण हो होइन त?
हो, कर्मले ब्राह्मण, उहाँ कर्मले जन्मले उहाँ शूद्रमा जन्मिए पनि उहाँ कर्मले ब्राह्मण हो, यसमा कुनै शङ्कै छैन नि।
ब्राह्मण हो नि, अहिले कर्मका आधारमा उहाँ ब्राह्मण हुनुभयो। अब यो अहिले कर्मले कृष्ण दमाई, आचार्य कृष्ण दमाई ब्राह्मण हो, क्लियर कुरा होइन त?
ब्राह्मण हो, कर्मले ब्राह्मण, उहाँ ब्राह्मण।
त्यो कर्मले ब्राह्मण हुनुभयो। जस्तो अब उहाँ चाहिँ त्यो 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 आसनमा बसेर जे चाहिँ अब तपाईँ जति सामान्य रूपमा कुरा गरे पनि आजको हाम्रो सामाजिक यथार्थ बहुसङ्ख्यक हेर्ने हो भने चाहिँ घरभित्र समेत छिर्न नदिने, पानी छोएको पनि नखाने, त्यो हाम्रो सामाजिक यथार्थतालाई हामीले स्वीकार गर्नु पर्यो नि। आम रूपमा छ त्यो, भलै त्यो कानुनले वर्जित छ, वर्षौँ भइसक्यो, तर सामाजिक रूपमा त स्वीकार्य छ, अहिले पनि त्यो भइरहेको छ। ओ त्यस्तो एउटा सामाजिक यथार्थको धरातलबाट कृष्ण दमाईहरू, आचार्य कृष्ण दमाई महाराज भनेर व्यासमा बसेर प्रवचन दिने भए, यो त परिवर्तनको एउटा एउटा सङ्केत हो।
सङ्केत हो, परिवर्तन सङ्केत
सङ्केत मात्रै होइन, परिवर्तनको आभास हो नि यो त, होइन र?
हो, एकदम सही हो, यो नै हो।
तपाईँलाई ठिक लाग्यो है सब यसो हेर्दाखेरि यो चिजहरूमा?
होइन, यसलाई त कुनै विमति नै छैन, यो पहिल्यै हुनुपर्थ्यो। यदि पहिल्यैदेखि नै यस्तो किसिमको ज्ञानलाई चाहिँ नि उच्चतम लेभलमा मान्ने संस्कार हामीले डेभलप गर्न सकेको भए, विकास गर्न सकेको भए आज हाम्रो देशमा फिरिङ्गीको आँखा लाग्दैन थियो र हाम्रा चाहिने संस्कारमा, संस्कृतिमा, हाम्रो सभ्यतामा, वैदिक सभ्यतामा, वैदिक सनातनी धर्म व्यवस्थामा बसेका चाहिनेहरूलाई भड्काउने अवसर उनीहरूले पाउँदैन थिए।
जस्तो एउटा कुरा चाहिँ विशेष गरी एउटा आरोप के लगाउँछन् लाग्छ भने यो हिन्दू धर्ममा चाहिँ विभेद छ, हिन्दू धर्मले यो अर्को यो धर्म परिवर्तन गराउने कुराको बाढी आउनुको पछाडिको उनीहरूले बनाएको भाष्य के हो भने हिन्दू धर्म चाहिँ विभेदकारी छ, यसले चाहिँ जातका नाममा, यसका नाममा, उच्च निचो यस्ता चिजमा चाहिँ गर्छ, जो यो चाहिँ हिन्दू धर्मको व्यवस्था हो, हिन्दू धर्मले जात छुट्याएर विभेद गर्यो भन्ने जे आरोप थियो नि, यो चिजको लागि एउटा कतिलो झापड हो। आचार्य कृष्ण दमाईको प्रवचन या उहाँको जे चिज उहाँलाई जे स्थान प्राप्त भयो त्यो चाहिँ त्यसको झापड हो।
त्यो एकदम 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 यो सनातनी हिन्दू संस्कारलाई मान्ने अज्ञानी समुदायहरूले गरेको विभेद मात्रै हो यो, ज्ञानी समुदायले होइन, सिङ्गो धर्मले पनि होइन, छैन।
त्यसको जवाफ त दियो नि यो कुराले, हिन्दू धर्ममा विभेद छैन भन्ने कुराको सन्देश गयो होइन त?
तपाईँ हिन्दू धर्मको कुरा किन गर्नुहुन्छ? धर्म त एउटा सानो कुरा हो। तपाईँ सनातनी व्यवस्था भनेपछि त सनातनी भित्र त धेरै धर्महरू पर्छन्, हिन्दू, बुद्धिस्ट, जैन सैन यताउति यो के अरे सबै धर्महरू पर्छन्
सनातन भनेको न आदि न अन्त्य, सदाबहार, कहिलेबाट सुरु भयो कहिले अन्त्य हुन्छ यसको ठेगाना छैन।
न। हो, सदा सुन्नु न, त्यसको हो, त्यसको बेस भनेको चाहिँ वेद हो, त्यसको मूल आधार भने जरो वेद हो।
सनातन सनातन धर्मको जरो वेद हो, वेदले भेद गर्दैन।
वेदले भेद गरेकै छैन। अनि कहाँबाट हिन्दू धर्मले गर्यो भने अब चाहिँ विभेद गर्यो भने यो धर्म अनुयायीहरूले, हिन्दू धर्म सनातनी धर्मका अनुयायीहरूमध्ये केही अज्ञानी समुदायहरूबाट भएको विभेद मात्रै हो, यो बनाइएको भाष्य मात्रै हो यो।
त्यही त पढ्यौ, आफूलाई ज्ञानी बनायौ होइन, आचार्य गर्यौ, संस्कृत पढ्यौ, यो गर्यौ, त्यो अथवा शास्त्रको ज्ञान हासिल गर्यौ भने ब्राह्मण भन्यो, सबै ब्राह्मण भन्यो। जन्मले कोही पनि ब्राह्मण हुँदैन, जन्मले सबै शूद्रै हुन्छन्, पछि कर्मले मान्छे ब्राह्मण बन्न सक्दछ भन्ने कुरा चाहिँ गयो।
कर्मले, अध्ययनले, संस्कारले, विद्वताले ब्राह्मण हुन्छ, प्रष्टै छ, यसमा कुनै शङ्का छैन।
अब अहिले चाहिँ यसरी हेर्ने हो भने कतिपय चाहिँ ब्राह्मण कुल भनेकोमा जन्मिने पनि त्यो शूद्र हुन सक्छ, कर्मले शूद्र भइसक्यो, तर कृष्ण दमाईहरू चाहिँ आचार्य कृष्ण दमाई महाराज पनि बन्न सक्दो रहेछन्, त्यो कुरा खुल्ला रहेछ, ओपन रहेछ होइन त?
शूद्र कर्म गर्न साथ ऊ शूद्र भइहाल्यो त, समस्यै छैन नि यसमा। सो एकदम तपाईँ छ नि जुन दिनदेखि यो देशमा वेद पढ्ने व्यवस्था चाहिँ नि यो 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 जस्तो हाम्रो चाहिँ नि संस्कृत शिक्षा त्यसमा पनि वेदलाई जोडेर चाहिँ नि जब चाहिँ नि हामी प्राइमरी लेभलको एजुकेसन, सेकेन्डरी लेभलको एजुकेसन होइन पढाइन्छ नि, त्यो दिनबाट त सबैको ज्ञानको आँखा त खुल्छ नि। तब ज्ञानको आँखा नखुलेसम्म त मान्छेले त विभेद देख्छ। हेर्नुहोस्, आँखामा विभिन्न रङका चस्मा लाउन्छ, विभिन्न कलर देखिन्छ होइन, त्यो विभेदको चस्मा लाउँछ त विभेद त देखिन्छ। जब साँच्चीकै यो सनातनी संस्कारको आधार पृष्ठ भनेको चिज वेद हो, त्यो वेदलाई नै पढ्नुपर्ने बाध्यता हामीले बनायौँ भने, हाम्रो करिकुलमभित्र बनायौँ भने, हाम्रो शिक्षाको करिकुलमभित्र बनायौँ भने त्यो शिक्षाले त हाम्रो सबैको आँखा खोलिहाल्छ नि।
हेर्नुहोस् त, उहाँले भन्नुभयो मैले आज स्वर्ग प्राप्त गरेँ, मैले यो जीवनमा कल्पना गरेको थिइनँ कि पशुपति जस्तो यस्तो पवित्र ठाउँमा आएर यत्रो ठुलो यज्ञमा यसरी मैले प्रवचन गर्न पाउला भन्ने सोचेको थिइनँ, मैले आज स्वर्ग प्राप्त गरेँ भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो। त्यो कति मिनिङफुल कुरा छ होइन त्यहाँभित्र।
कति चित्त दुखाइ थियो होला भन्नुहोस् त त्यो सम्प्रदायलाई, कति चित्त दुखाइरहेछ त्यो सम्प्रदायलाई हामीहरूको विभेदका कारणले भनौँ न, सिङ्गो यो चाहिँ समाजको विभेदको कारणले कति चित्त दुखाइरहेछ।
हो,
आखिर यही धरतीमा जन्मिएर यही अनुहार, यही रगत, यही व्यवहार, यही मानसिकता, यही सबै चिज लिएर जन्मेको हो नि त ऊ पनि होइन। उसमाथि विभेद गर्दाखेरिमा तपाईँ हामीले विभेद गरिरहँदाखेरिमा उसलाई कति चित्त दुखेको रहेछ होइन?
एउटा मान्छेको दर्जा पनि नदिने कुरा छ, उसले छोएको नखाने, घरभित्र छिर्न नदिने, पानी छोएको खान नहुने,
होइन, अब यी बरु एउटा जनावर घरभित्र पस्न हुने, अर्को एउटा मानव घरभित्र पस्न नहुने, यो पनि कोही संस्कार हो? यो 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 यसलाई पनि हाम्रो सनातनीले व्याख्या गरेको छ भन्नुहुन्छ। हाम्रो सनातनी संस्कारले यो कुरालाई व्याख्या गरेको छैन, कदापि छैन।
उसको रगत चल्ने पानी नचल्ने, रगत चल्ने पानी नचल्ने।
सबै चिज चल्ने, के चिज चल्दैन उसको? उसले बनाएको हतियार चल्ने, उसले बनाएको उसको शिल्पी कला चल्ने, उसको सारा चिज चल्ने, उसको श्रम चल्ने, सबै चिज चल्ने होइन।
हेर्नुहोस् त कस्तो बनाएको छ।
अनि अप्ठ्यारो पर्दा रेस्क्यु पनि चल्ने, भोलि मृत्युको अवस्थामा पुग्यो भने उसले रगत दियो भने उसको रगत पनि चल्ने होइन, उसका सारा चिज चल्ने, तर उसको ऊ चाहिँ नचल्ने हुन्छ। त्यो एकदम गलत कुरा हो। यो गलत कुरा थियो, चिर्नु पर्थ्यो, चिरियो। यो एकदम राम्रो काम भएको छ।
हो, यस्ता चिजहरूलाई चाहिँ बढावा गर्नु पर्यो, प्रशय गर्नु पर्यो होइन। अब ठाउँ ठाउँमा अरू अरू पनि यसले त जस्तो उनी त एउटा प्रतिनिधि पात्र भयो, त्यसले म्यासेज गरे। अब चाहिँ आफूलाई ज्ञान बढाउनेतिर लाग साथी हो भन्ने सन्देश गयो, पढ, अध्ययन गर, ज्ञानी बन, ब्रह्म ज्ञान प्राप्त गर, सारा विभेदका पर्खालहरू आफै भत्किन्छन् भन्ने कुराको सन्देश गयो अब यो चिजले होइन।
हेर्नुहोस्, सारा चिज अध्ययन गरे आफै भत्किन्छ। तपाईँ चाहिँ मान्नुहोस् न एकछिनको लागि, तपाईँ एकछिन मान्नुहोस्, गीतामा आत्माना प्रतिकूलानी परेशानी समाचरित भन्छ गीतामा। तब मेरो आत्मालाई जुन कुरा प्रतिकूल हुन्छ तपाईँको लागि पनि हुन्छ भनेर मैले बुझ्नुपर्छ। र तपाईँले पनि के बुझ्नुपर्छ भनेदेखि तपाईँलाई कुनै कुरा प्रतिकूल हुन्छ भने तपाईँले त्यही कुरा अर्को माथि लागू गर्नुभयो भने त्यो चिज अर्कोका लागि पनि प्रतिकूल हुन्छ भनेर बुझ्नुपर्छ। त्यसकारणले एउटा मानवलाई अर्को मानवले विभेद गरिरहँदाखेरिमा, त्यो दानवीय प्रवृत्ति देखाइरहँदाखेरिमा त्यो मानवले के सोचेको होला जो माथि विभेद भएको छ? भोलि त्यही कुरा आफूलाई पर्यो भने के सोच्ला? एकछिन विचार गर्नुहोस् त। तपाईँ त्यो ठाउँमा त्यो एउटा दलितको चाहिँ कुलको घरानाको मान्छे भनेर भएर एकछिन सम्झिनुहोस् त। तपाईँलाई त्यो विभेद मैले गरेँ भने या त कोही सम्प्रदायले गर्यो भने, अरू कसै मानवले गर्यो भनेदेखि तपाईँको कति चित्त दुख्छ? हो, त्यस्तै चित्त दुखेको थियो यी दलितहरूलाई पनि। यी दलित भनाउँदा मेरो शब्दमा त, मेरो शब्दकोशमा त दलित भन्ने शब्द हुनु हुँदैन भन्ने मान्छे हो म त, होइन? तर हाम्रो संविधानले दलित भन्ने शब्द विभेदकारी शब्द प्रयोग गरेको छ, त्यो तत्काल संविधानबाट खारेज हुनुपर्छ।
दलित भन्ने शब्द विभेदकारी शब्द हो र?
विभेदकारी शब्द हो। को छ दलित यहाँ, को छ फलित यहाँ? एउटा मानवलाई दलित र फलित भनेर दुई किसिमको छुट्याउन पाइन्छ? को हो फलित, दलित चाहिँ को हो? एकदम विभेदकारी शब्द हो त्यो, त्यो आफैमा विभेदकारी शब्द हो। त्यो बनाउनेहरू विभेदकारी सोच भएका मान्छेहरू हुन्, होइन? तिनीमा ज्ञान थिएन, तिनीमा संस्कार चरित्र थिएन, त्यस कारणले यिनले त्यस्ता किसिमको शब्दहरू प्रयोग गरे।
भने त्यो दलित भनेर भन्नु नै उसलाई हेप्ने एउटा बिम्ब हो त्यो।
त्यो एउटा सुन्नुहोस्,
तपाईँले भन्नु, तपाईँले त्यो शब्द नै विभेदकारी शब्द भनिदिनु भयो होइन?
हेप्ने बिम्ब हो, हेप्ने शब्द हो, आफैमा विभेदकारी शब्द हो त्यो। किन भन्दा एउटा मानवले अर्को मानवलाई दलित भनेर भन्न पाउँछ? तँ चाहिँ दलित हो भन्न पाउँछ? दलितको ट्याग भिराइदिन पाउँछ? त्यो सही कुरा हो?
होइन, यसो छ नि त सर,
हेर्नुहोस्, म यो 60 लाख, यो नेपालको 60 लाखभन्दा बढी दलितहरूलाई म यही ठाउँबाट के भन्छु भने, भनाउँदाहरूलाई है, फेरि दलित होइनन्, मेरा दृष्टिकोणमा उहाँहरू दलित होइन, त उहाँहरूलाई के भन्छु भने तत्काल संविधानबाट त्यो दलित भन्ने शब्द हटाउन र त्यो आरक्षणको कोटा हटाउनलाई चाहिँ नि तपाईँहरू लाग्नुहोस्। किन भन्दा तपाईँहरूलाई त्यो आरक्षणको नाममा यति तपाईँलाई चटनी दिएको नाममा तपाईँलाई चाहिँ नि यो समाजबाट होच्याइएको छ, तपाईँलाई समाजले होच्याएको छ, तपाईँलाई संविधानले होच्याएको छ, राष्ट्रले होच्याएको छ, सिङ्गो सरकारले होच्याएको छ। त्यस कारणले तत्काल यो हटाउनलाई प्रयत्न तपाईँहरूले गर्नुपर्छ।
होइन सर, यस्तो छ नि त, उहाँहरू वर्षौँदेखि उत्पीडनमा हुनुहुन्छ, दमनमा हुनुहुन्छ, विभेदमा हुनुहुन्छ, उहाँहरूलाई खुम्चाइएको छ। एउटा सर्टेन पिरियडसम्म उहाँहरूलाई आरक्षण गरेर एउटा तहसम्म त पुर्याउनु पर्यो नि त।
सुन्नुहोस् सर,
हो, त्यसको एउटा इन्डिकेटर शब्द हो नि त, दलित भन्यो, जनजाति भन्यो, यो भने के भन्यो, त्यो एउटा इन्डिकेटर शब्द हो के सर?
म त होइन होइन होइन, त्यो होइन, त्यो कदापि हुन सक्दैन। हेर्नु, कदापि हुन सक्दैन। होइन होइन, त्यो हुनै, त्यो तपाईँ चाहिँ कसैलाई आरक्षण दिनु छ भने, कसैलाई आरक्षण दिनु छ भने साँच्चीकै उसलाई उकास्ने समाजबाट उठाउन लागेको हो भने उसलाई वर्गमा परिणत गरिदिनुहोस् न।
एउटा बिन्दुसम्म त उहाँहरूलाई हामीले आरक्षित गरेर योगदान गर्नै पर्छ।
ऊ गरिब छ त्यस कारणले उसलाई दिनुपर्छ, उठाउनुपर्छ भन्नुहोस् न। त्यसो भन्दा के हुन्छ? कसैको केही बिग्रिन्छ? मार्क्सिजममा त त्यही छ त, वर्गीय चरित्रका कुरा छ त। आज यी मार्क्सिजमकै फलोवरहरूले चाहिँ यो शब्दलाई किन प्रयोग गरे, किन प्रयोग गर्न दिए? आज त बहुमत सदस्यहरू सङ्ख्या त बहुमत भोट त यो देशमा त मार्क्सिजमकै छ नि, मार्क्सिजमको फलोवरहरूकै छ नि, किन गरे? हुनै सक्दैन यो कुरा। यो त वर्गीय कुरा हुनसक्छ, वर्गको रूपमा आरक्षण दिन सकिन्छ, नसकिने होइन, उहाँहरूलाई दिनु हुँदैन भनेको होइन।
जातका आधारमा होइन, वर्गका आधारमा।
तर जातका आधारमा आरक्षण दिनु भनेको चाहिँ त्यो जात जातिलाई चाहिँ होच्याउनु हो, हेप्नु हो, तल पार्नु हो, निच बनाउनु हो, विभेद गर्नु हो।
ए, जातका आधारमा आरक्षण दिने भन्ने कुरा नै त किन दिने भन्दा त सानो जात हो भनेर दिएको जस्तो भयो।
तँ हामीभन्दा फरक होस्, तँ हामीभन्दा कमजोर होस्, तँ जातीय हिसाबले पनि कमजोर होस्, अरू वर्गीय हिसाबले पनि कमजोर होस्, तँ कमजोरकै हिसाबले तँ उहाँ कर्नरमा बसेर टपरीमा खानुपर्छ भनेको हो।
कमजोर होस् त हामीभन्दा, ए हामी दिन्छौँ, त कमजोर हो, ला यति खा भनेर थोरै चटनी छुट्याइदिएको त्यो चाहिँ यसरी बुझ्नुपर्छ।
बुझ्नुभयो? हामी चाहिँ डाइनिङ टेबलमा बसेर चाहिँ नि अब चाहिँ चरेसको थालमा खान्छौँ, तँ चाहिँ ऊ त्यहाँ बसेर टपरी पत्तरीमा खा भनेर दिएको हो क्या त्यो?
ए
होइन, उसलाई साँच्चीकै गरिब भएको कारणले, ऊ आर्थिक रूपमा कमजोर भएको कारणले उसलाई सामाजिक सहयोग गर्नुपर्छ भन्ने कारणले दिएको भए त उसलाई वर्गीय हिसाबले दियो भइगयो नि, के फरक पर्छ?
आरक्षण दिने हो भने वर्गीय आधारमा दिनु पर्यो, अब जातीय आधारमा होइन।
ल, संसारमा जहाँ पनि आरक्षण दिने भनेकै वर्गीय आधारमा हो। हेर्नुहोस्, जसले जातीय आधारमा चाहिँ नि आरक्षणको कोटा भनेर छुट्याउँछ नि, त्यसले त्यो जातलाई हेपेको हो, होच्याएको हो भन्ने बुझ्नुपर्छ।
त्यसकारण यो दलित भन्ने शब्दसँगै तपाईँ सहमत हुनुहुन्न।
मेरो कुनै पनि हिसाबमा सहमति छँदै छैन, सहमति छँदै छैन, 1 2 3 छैन।
यो चिज हटाउने, अब टोल टोलमा आचार्य कृष्ण दमाई महाराजहरू उत्पादन गर्ने, सबै समान हुने।
होइन, जो सुकै होस्,
अब ब्राह्मणको घर भन्ने केमा गर्ने, सप्ताह लाउने, ज्ञानी आओस्।
त्यहाँ ज्ञानी आओस्, ज्ञानी होस्, ज्ञानी आओस्, ज्ञान भएको आओस्, शास्त्रार्थ गर्न सक्ने आओस्, होइन, त्यहाँ कुनै जात जाति नआओस्।
जो चाहिँ एउटा राम्रो सन्देश कोटियमबाट यो चाहिँ प्रवाहित भयो।
राम्रो सन्देश दिएको छ एकदम।
ओके।